सर्वगं शान्तिः शान्तिरेव।
माइजूको भ्लगमा स्वागत छ हजुरलाई।
अनि यहाँ हेर्न सक्नुहुन्छ फुलचोर।
जोजोलपा साथीहरू, दर्शक नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ अब फेरि उपस्थित भइसकेको छु म हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। आज चाहिँ फुलपाती मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई फुलपातीको विजयदशमीको धेरै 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 शुभकामना छ। अनि मेरो छोरीको आफ्नै पारा छ, मन्दिर जानलाई रेडी भएको छ। आज चाहिँ हामी फुलपातीको दिन मन्दिर जाँदैछौँ। अनि अब यता घरमा चाहिँ फुलपाती भित्राउने पूजासुजा गर्ने काम बुढाले गर्नुहुन्छ। हामी तिन आमा छोराछोरी चाहिँ जाँदैछौँ मन्दिर, बङ्गलामुखी मन्दिर जाँदैछौँ। गुलरियामा रहेको बङ्गलामुखी मन्दिर जाँदैछौँ साथीहरू। मेरो छोरीलाई जान हतार भइसक्यो। सो ल हिँड जाउँ, ल हिँड हिँड, मेरो फुल प्रसाद सबै यहीँ छ, ल हिँड। ल साथीहरू, हामी चाहिँ निस्क्यौँ है मन्दिर जानलाई। मेरो छोरीको बेस्ट फ्रेन्ड पनि आउनुभएको छ उहाँ। हामी जाँदैछौँ अब दुर्गी दादा पनि जाने हो? ए मन्दिर क्यान्टिन पनि पस्ने हो त्यसो भए। यता मेरो छोरो पनि छ, मेरो सागै छोरो, मैले जन्माएको छोरो, एकलौटो छोरो, यता एकलौटी छोरी आफ्नै पारामा हिँडेको छु। हेडबिन हेर न कसरी लगाएको छु। ल हिँड हिँड, ल जाऊँ। हामी चाहिँ यसरी मन्दिर जाँदा घरबाटै फुलटिका प्रसाद बनाएर लैजान्छौँ साथीहरू, किनभने हाम्रो यतातिरको मन्दिर वरिपरि बनी बनाउ पूजाको सामान पाइँदैन बागेश्वरी मन्दिर अरू मन्दिरहरूमा जस्तो। त्यही भएर हामी घरबाटै बनाएर लैजान्छौँ।
ल साथीहरू, अब हामी आइसकेको छौँ दुर्गी निनीलाई क्याप्चर गर्न लिन। अनि यहाँ हेर्न सक्नुहुन्छ फुलचोर। अनि यहाँ हेर्न सक्नुहुन्छ फुलचोर। यहाँ हेर्न सक्नुहुन्छ फुलको चोरी भइरहेछ, फुलको चोरी। अनि उतातिर चाहिँ हुनुहुन्छ हाम्रो मम्मी।
उहाँ निनीलाई बनाउनु, निनीलाई बोलाउनु, निनी पनि जानुहुन्छ अरे।
यहाँ चाहिँ मेरो बहिनी।
ल त साथीहरू, हामी सबैजना टोली जम्मा भइसक्यौँ। यतातिर मेरो नाति बाजे अब जाँदैछौँ अटोमा सर र यता मेरो भान्जीलाई हेलो भन्नु। ल नाति बाजे हेलो भन।
हेलो।
यता मेरो जेठी आमाजु दिदी,
प्यारी बुहारी
मेरो छोरो, यता यहाँ दुईजना बेस्ट फ्रेन्डहरू यता बसिरहेछन्। ल हेलो भन्नु बेस्ट फ्रेन्डले पनि हेलो भन्दै छोरी। मेरो भान्जा चाहिँ अगाडि बस्नुपर्छ, अहिले देखिनु भएको छैन। अब मन्दिर पुगेपछि मेरो ह्यान्डसम भान्जालाई पनि देखाउँछु।
प्यारो छोरो।
ओहो, बाबा छोरी पनि आएर कोटाही मन्दिर। खास हामी चाहिँ बङ्गलामुखी मन्दिर जाने भनेर निस्केको घरबाट साथीहरू, तर टोलीहरू यता आउने भने कोटाही मन्दिरतिर आयौँ हामी सबैजना। कोटाही मन्दिर आउने भन्नुभयो, त्यही भएर। ओहो, यहाँ अर्को टोली पनि आइसक्नु भयो रहेछ।
यिनी भिडियो बनाउँदै आइसक्यो फेरि।
भाग्यमानी।
विप्राणं भोजनर्भोगीराज्ञसमत्यन्तते
ल स्वागत छ तपाईँलाई नि मेरो भिडियोमा।
प्रतिर्वेदीयते सास्मिन् श्रुते श्रुतमर्ति पापानि तथा रोगं प्रयच्छति रक्षं करोति विश्वभान्मतिम् अरण्ये वापि दावाग्नि परिवारितः
कोटाही मन्दिर हो, कस्तो राम्रो फराकिलो ठाउँ छ यतातिर। अरे शान्ति आन्टी मान्छे ब्युटिफुल। यता मेरो प्यारो ह्यान्डसम भान्जा।
Hello guys, how are you?
ल अब जाऊँ पूजा सुजा गरौँ पहिला।
यो अहिले हामी कोटाही मन्दिरमा छौँ। हामी कोटाही मन्दिर गुलरियाको
देवी देव निरातङ्कस्मृतिकालान् यथा पुरा यज्ञभागभुजं
अलि सबैभन्दा मानिने धर्म कर्मको लागि उत्तम मन्दिर मध्येको एक हो यो पनि।
माइकको आवाजै तपाईँको आवाज त्यहीँ दबिहालेछ।
जगत्विध्वंसिनी तस्मिन् मौर्यं निशम्य च महावीर्यशेषाः पातालमाययुः। एवं भगवती देवी सान्निध्यति पुनः पुनः
पूजा गरेको बनाउनु है।
कोटाही मन्दिरमा हाम्रो अब विभिन्न किसिमका मूर्तिहरू भगवानहरूको पूजा गरिन्छ।
सम्पूज्य तैकं विष्णुं शैवं सायाचिताय विज्ञानं दुष्टारितिं प्रयच्छति सायाचिताय विज्ञानं दुष्टारितिं प्रयच्छति।
यहाँ मुख्य गरी यहाँ कोटाही मन्दिरमा भित्र कोटाही देवीको पूजा गर्ने गरिन्छ।
व्याप्तं तेन
कोटाहीको दिनमा यहाँ फुलपाती, आज फुलपातीको दिनमा
महाकाली महामाले महाकाले महामायिकरूपया शैवकाले
अहिले एकछिनमा आर्मी पुलिसहरू आएर यहाँ सलामी दिन्छन्। खास त्यसैलाई हेर्नको लागि आएको हामीहरू। खास त्यसैलाई हेर्नको लागि आएको हामीहरू। अब सुरु गर्ने बेला हामी अब गणेशको मन्दिरदेखि सुरु गर्छौँ।
भवकाले नृणां शैवं लक्ष्मीर्वृद्धिं कारयेत् शैला लक्ष्मीर्विनाशायोपजायते सदा सम्पूजिता पुष्पैर्
हो राम राम भन्दै जाउँ। हजुर, भेडाहरू यिनीहरू दुईटा, एउटा भेडा सेतो भेडा, अर्को उता छ सेतो भेडा। जल लिएर अब तयारीका साथ अगाडि बढ्दै हुनुहुन्छ हाम्रो प्यारो माइजू।
कतिखेर आउने त फुलपाती उ गर्न भित्राउनु?
फुलपाती अहिले एकछिनमा आउँछ होला, उता बागेश्वरी मन्दिरमा सकाएर आउँछ।
ए उता पहिला उता जानुपर्ने नि त, अनि किन हामी यता आएको?
होइन ढिला भयो। माइजूको भ्लगमा स्वागत छ हजुरलाई।
त्यो कुरा अलिकति बोध गर्नुहोला। अब आरतीको समय भइसकेको छ, हामी आरतीका कार्यहरूलाई अगाडि बढाउन गएका छौँ। हरि ओम चन्द्रमा मनसो जातचक्षोः सर्जो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखा दग्निरजायत। ॐ ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्यः कृतः गौरो तदेस्य तद्वैस्यः पद्भ्यागुं शूद्रो अजायत। ॐ ज्वालामालिन्यै नमः। ॐ रत्नेश्वर्यै नमः। अनेकवर्तिकायै नमः। दीपाय नमः। शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि शतो यतः समीहसे ततो नो अभयं कुचन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः यशवानि देव सवितुद्धरितानि पराशुभ जत्पदन्न आशुभ।
ल आरती सक्यो। अब मन्दिरको आरती सके साथीहरू, मेरो भतिजी यहाँ आउनु भएको रहेछ, यही भेट भयो।
ॐ शान्तिः।
सो साथीहरू यहाँ चाहिँ नेपाली सेनाहरू फुलपाती लिएर आइसक्नु भएको छ।
तिमीले जय भनिन। उहाँहरू हुनुहुन्छ क्या एकछिन। मेरो फर्स्ट टाइम मैले लाइभ देखेको।
के म नि पहिलोचोटि हो,
देखेको आजसम्म देखेँ। मैले एकचोटि बागेश्वरीमा देखेको, त्यसपछि
म नि अहिलेसम्म देखेको थिइनँ, यसपालि नै हो।
जहिले फुलपातीको दिन अनि छिटो पूजा गरेर घर पुग्ने हुन्थ्यो, अनि फर्स्ट टाइम यो लाइभ है, लाइभ चाहिँ फर्स्ट टाइम देखेको।
मैले नि अहिलेसम्म हेरेको थिइनँ।
त्यो भिडियोहरूमा चाहिँ मैले त टाढाबाट बाटोबाट देखेको छु जहिले पनि। यसरी लाइभ चाहिँ फर्स्ट टाइम आजसम्म मैले देखेको छैन।
ल त साथीहरू, अब हामी आइसकेको छौँ हनुमान मन्दिर। हेर्न सक्नुहुन्छ, हनुमान मन्दिर जानको लागि हामीलाई पहिला सिँढीहरू चढ्नु पर्ने रहेछ।
ए छोरी, हजुर पूजा गरेको छोरी। समाजसेवा हो नि, हाम्रो मम्मीले समाजसेवा गर्न लाउनुपर्छ धर्म। त्यही त, भिज्यो भने त सबै च्यातिहाल्छ नि। कहाँ उता उसमा गर्दै हुनुहुन्छ होला। मेरो त के काम हुन्छ र, त्यहाँ फुलपाती चढाउने मात्रै त हो, बाँकी सबै मामाको काम हो। हनुमान मन्दिर के अरे कोटैको हनुमान मन्दिर साथीहरू। ओहो मेरो छोरी यता गइसक्यो। दाइ ल आउनु है तपाईँहरू, पूजा गरेर गयौँ हामी त। ल हिँड छोरी, आऊ आऊ बिस्तारै हिँड है। ल ल बिस्तारै बिस्तारै झऱ्यो झऱ्यो, चप्पल लगाऊ। ए अब हामी एकछिन पूजा हेर्ने अनि घर जाने है छोरी। ओके, घर जाने कि नै? जाने हो। ल आऊ त। के हो त्यो? छाता हो? पानी परेर छाता ओढेको मेरो छोरीले। पानी परेर सब चप्पट भयो के। यहाँ चाहिँ फुलपाती भित्राउने कार्यक्रम हुँदैछ साथीहरू कोटै मन्दिरमा। पानी पर्यो हो, भागो भागो, पानी पर्यो, पानीले बर्बाद पार्यो। सानी यता आऊ नानी, यता। पड्काएको भिडियो बनाउनै पाइएन। यता अगाडि जाउँ न त, यता अगाडि जाउँ।
खैले अङ्कल बोकिदिन्छ।
सलामी दिएको भिडियो बनाउनु भने त छुच्चेले।
ए मैले अनै गरिदिनँ क्या।
हुन्छ, अहिले पानी परेर मात्रै अलि उता गर नि त।
बुढी निकाल।
सबै भेट भयो मेरो। उठाउने भन्दा नि
कहाँ म बुवामा गर्दै
म पनि बिहानै आएको,
आज फेरि जहाँ गयो सलाइमा पऱ्यो, बुवामा सलाइमा।
म त पहिलोचोटि हेरेको।
म पनि फर्स्ट टाइम।
यताबाट जान।
आयो भन्दा
उयो
मलाई त देख्दा पनि देख्दैन हौ।
पानी परेर झन्।
वैशाख जेठमा नि आउनु पर्यो है।
नारायण बाजे सो साथीहरू, मैले चाहिँ पूजा गरिसकेँ। हामी आमा छोरी चाहिँ यता बसेछौँ, तताहरू उतातिर पूजा गर्दै हुनुहुन्छ। पानी परेर अस्ति बिजोग भयो क्या, ठ्याक्कै फुलपाती भित्राउने बेला पानी परेर यहाँ बिजोग छ पुरै, पानी पानी हिलो हिलो। मेरो छोरी यता छिन्, पानी हेर्नु यस्तो पानी परेर अझै पर्दैछ, घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ। अब चाहिँ हामी घर जाने। यतातिर तताहरू घेराबत्ती बाल्दै हुनुहुन्छ, गाइजहरू घेराबत्ती बाल्दै हुनुहुन्छ। सो साथीहरू, हामी चाहिँ अब घर फर्किसक्यौँ। तताहरू चाहिँ आफ्नो घरतिर जानुभयो, हामी चाहिँ अब यताबाट घर जाँदैछौँ। अघि मन्दिरमा यति ठुलो पानी पर्यो, यति ठुलो पानी पर्यो, ठ्याक्क फुलपाती भित्राउने बेलामा पानी परेर बिजोग भयो। अहिले त यतातिर त घरतिर त एक थोपो पानी परेको रहेछ, बाटो हेर्न पुरै सुक्खा छ।
अलि अगाडि है,
घरतिर त एक थोपा पानी परेको रहेछ। म त कपडा भिज्यो पानी पर्यो भनेर त पानी एक थोपा नपरेको, यहीँको त्यही पनि यति परेको नि है।
अलि अगाडि अगाडि त्यो बाइक लिएर अगाडि के अलि
लु आयो घर, ल रोकिदिनु रोकिदिनु, आयो आयो घर आयो गाइज।
चलो।
जान्छ नि
स्टार्ट भइगयो।
मेरो छोरीलाई
ये टीजी कतरा हो देखैले बा?
कस्तो गरेर
110, 110।
हाँ? 110,
खै खुट्टी ल्याऊ जिगरम, खै खै मेरो छोरीको खुट्टी कता छ?
150सम्म लेहे कहले से 110 टीजी के हो।
आइ ल जिगर ममलाई
और के को कुछ ना हो
नहीं हो, ठीक बा। जाँच करल जति ठीक बा, जाँच करल जति ठीक बा।
ठुली ठुली ठुली
जाँच करल जी सब ठीक बा।
फेरि
पछि दिए नि हुन्छ कि पैसा यहाँनिरलाई।
अरे दिनुपर्छ यार, खालि टिका लाउनु
सुगर जे
सुगर त ठीक बा।
सुगर फेरि कत 78
70।
ल पैसा
का
सिकिराख्नु है। टिका लाउने बेलामा दक्षिणा चाहिँ थोरै थोरै आशीर्वाद चाहिँ धेरै दिनुपर्छ।
जो सब ढुक्का हो गई वहाँ तेरा ढुक्का हो गया
ल अब जागिर सागिर सबै खाइसक्नु भयो, आशीर्वाद त के दिनु, चाँडै नै बिहा खान पाइयोस्, सोचेभन्दा राम्रो जीवनसाथी परोस्।
वही जाता दसैँ में मतलब अभी खाली मन
कता गयो दक्षिणा?
पर्दैन के
अरे दक्षिणा दिनुपर्छ क्या,
कांग्रेस जाऊँ
सानो
मेरो छोरीलाई लगाइदिनु पऱ्यो।
अलिक गोरो आएको यता त।
ल
बसन्त चौधरी।
राम्रोसँग पढ्ने, ज्ञानी हुने।
बाप्पा कति कालो आँखा।
यो यताबाट घाम भएको छ नि त, त्यही भएर
एन्टी प्लस लाइट भएर होला।
भाग्यमानी भयो। ल त साथीहरू, मन्दिर गएर आइयो। कस्तो मजा, फर्स्ट टाइम मैले त्यस्तै फुलपाती मन्दिरमा त्यसरी सेनाहरूले फुलपाती भित्राएको हेरेको फर्स्ट टाइम। मैले अहिलेसम्म त्यसरी मन्दिर गएर त्यसरी देख्दैन। सधैँ बिहान अब हतार हतार गइन्थ्यो, हतार हतार आइन्थ्यो, तर यसपालि चाहिँ पुरै मजाले हेरेर आएँ फर्स्ट टाइम। त्यसरी पुरा बाजागाजासहित आउनु हुँदो रहेछ नेपाली सेनाहरू, आएर पूजा गरेर फुलपाती भित्राएर अनि जानु हुँदो रहेछ। त्यो रमाइलो हुँदो रहेछ मन्दिरमा फुलपाती भित्राउँदा। पहिलोचोटि हेरेको मैले, पहिलोचोटिको अनुभव रमाइलो नै हुँदो रहेछ, रमाइलो भयो। तर ठ्याक्क फुलपाती भित्राउने बेलामा एक्कासी पानी परेर सब एकछिन त यस्तो झ्याउ भयो, फोटोसोटो खिच्न पनि पाइएन बाहिर। मजाले फोटोसोटो खिचाउनु भनेको त पानी परेर सब भद्रगोल भयो। अनि भित्र मन्दिरको भित्र एकतिर कुनामा बसेर भिडियो बनाएँ। मन्दिरको भित्र अब बाहिर पानी परेको थियो, बिचरा नेपाली सेनाहरू त बाहिर पुरा लाइन लाएर उभिनु भएको थियो, उहाँहरू चाहिँ पुरै भिज्नुभयो। हामीहरू चाहिँ मन्दिरको भित्र कुनाबाट यसरी भिडियो बनायौँ, अलिअलि भिडियोहरू बनाएँ अनि रमाइलो हुँदो रहेछ। एकछिन तनाव भयो पानी परेर। अन्त पानी पऱ्यो, कपडा सुकाएको भिज्यो होला भनेर पिर मान्दै मान्दै आएको त यता घरतिर आउँछु त एक थोपो पानी नपरेको घरमा त। ए भगवान्, त्यहीँको यहीँमा नि कति फरक भएको कि एक थोपा एक थोपा पानी नपरेको। त्यही मन्दिरमा यस्तो पानी परेको थियो, एकछिन त पुरा दननन्न पानी दन्किएर यस्तो पानी परेको। ल घर आउँदा त एक थोपा पानी परेको छैन। घामभन्दा त पानी नै ठिक भयो, बिचरा घाममा टट्टेर उभिनु परेको भए त्यहाँ सेनाहरूलाई पनि गाह्रो हुन्थ्यो, पसिना पसिना हुन्थ्यो होला। पानी परेर भिजेर शीतलो पनि भयो होला उहाँहरूलाई त। हामीलाई चाहिँ अब फोटो भिडियो बनाउन चाहिँ अब बाहिर पानीमा उभिएर गर्न अप्ठ्यारो भयो। अब मोबाइल पनि धेरै राम्रो क्वालिटीको, फेरि भिज्यो भने बर्बाद होला भन्ने फेरि मन्दिरभित्र कुनामा एकतिर बसेर बनाइयो साथीहरू। जे होस् रमाइलो भयो, भित्रै बसेर गरे पनि सबै हेर्न पाइयो। पहिलोचोटि यसरी फुलपाती भित्राएको देख्दा रमाइलो लाग्यो।
त्यही भएर मैले पनि अलिअलि भिडियोहरू बनाएँ हजुरहरूलाई सेयर गर्नको लागि। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अनि हामी चाहिँ अब घर आएर खानासाना बनाएर खाएर आराम गरेर बसेको। अब भिडियो इन त गर्नु पर्यो भनेर फेरि भिडियो अन गरेको। सो हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हजुरहरूको दसैँ रमाइलो होस्, सुखमय होस्, खुसीमय होस्। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.